नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष गरेर भदौ महिनाको 2083 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको, यानि कि एउटा समय चक्रको प्रथम राशि, अत्यन्तै ओजस्वी तेजस्वी अग्नि तत्त्व र चर अन्तर्गतमा पर्ने कालपुरुषको पहिलो राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यदि धेरै कुरा बताउने छु आज तपाईँले हेर्नु त यत्रो ग्रह यहाँ आज अन्त अरू भिडियोमा तपाईँले कहीँ नपाउने योगहरू यसमा पाउनुहुनेछ। पहिलो कुरा त तपाईँलाई यहाँ बुध र शुक्रको यो अत्यन्तै महत्त्वपूर्ण राशि परिवर्तन योग बनेको छ भने बुध यति बेला एकै महिनामा तीन तीनवटा राशिमा यहाँ हेर्नुहोला, आजसम्म कसैले नगरेको कि बहुला आएको भन्नुहोला। बुध त पनि यहाँ पनि देख्नुहुन्छ, यहाँ पनि देख्नुहुन्छ, यहाँ पनि देख्नुहुन्छ, तीन ठाउँको बुधले तीनटा राशि तीनटा स्थान यहाँ ओगटेका छन् र शुक्रदेवले पनि दुईतिर ओगटेका छन्, किनकि तपाईँको यहाँ 6 गतेसम्म कर्कटमा बुध रहनेछन्। यो म तपाईँलाई बताउने छु पछि, यहाँ यसको पुरा अर्थ छ, पूरा अर्थ छ। 6 गतेसम्म तपाईँको 6 दिनलाई बुध यहाँ रहनेछन् भने त्यस पछाडि तपाईँको 6 देखि लिएर तपाईँको 22 गतेसम्म तपाईँको सिंहमा जानेछन्, 22 गतेसम्म यहाँ जानेछन्। त्यसमा अन्तिम हप्तामा गएर फेरि तपाईँको बुध आफ्नै राशिमा कन्या राशिमा छैटौँमा आएर शत्रुहन्त नामक राजयोग, हर्ष नामक विपरीत राजयोगको निर्माण भइरहेको छ, लक्ष्मी नारायण नामक राजयोग भएको छ भने शुक्र देवता फेरि त्यस पछाडि फेरि तपाईँको शुक्रदेव पनि यहाँ तपाईँको 17 गतेसम्म छैटौँमा रहनेछन्, नीच राशिमा रहनेछन् भने 18 गतेबाट सप्तम भावमा आएर उच्च राशिमा भन्दा पनि अझ बलमा राम्रो हुन्छ। उच्चमा पनि कहिलेकाहीँ अंशले उच्च अंश हुँदैन भने स्वराशिमा बसेको ग्रहले अत्यन्तै पूर्ण फल दिने हुन्छ। त्यस कारणले गर्दा सप्तम स्थानमा शुक्र एकदम आफ्नो कारक स्थानमा आएर स्वराशिमा बस्दै गर्दा मालव्य नामको अंश, यस्तै एउटा मालव्य नामको पञ्च महापुरुष राज्यको निर्माण भइरहेको छ भने फेरि बृहस्पति यहाँ उच्च हुँदै गर्दा चतुर्थ केन्द्र स्थानमा बृहस्पति उच्च हुनाले हंस नामक विपरीत राज्यको निर्माण भइरहेको छ। लग्नको मालिक तपाईँको मङ्गल देवता आएर तृतीय स्थानमा आएर अत्यन्तै पराक्रम स्थानमा सौर्य स्थानमा आएर बसेका छन्। चारैतिर ग्रहको योग भरिएको छ। 1 2 3 4 5 6 राहु गति गनिँदैन अनि छवटा स्थानको ग्रह बसेको हुँदा तपाईँको दामिनी नामक राजयोग बनेको छ। सूर्यबुधादित्य राजयोग, लक्ष्मीनारायण राजयोग, मालव्य योग, हंस योग, अनि गएर तपाईँको साढे साती हुँदा हुँदै पनि शनिबारमा हुँदा हुँदै पनि अहिले त्यसलाई शनि बक्री भएको हुँदा मङ्सिर 20 गतेसम्म पनि शनि बक्री भएको हुँदाखेरि शनिले तपाईँलाई एकादशको फल दिन्छ। यति बेला तपाईँलाई एक महिनाको लागि तपाईँलाई साढे साती खतम, केही टेन्सन लिनु पर्दैन। साढे सातीको बारेमा बसे पनि फल बक्री हुँदै गर्दा पछाडिको तपाईँलाई 11को लाभको फल दिने हुँदा 11मा स्वराशिमा यहाँ शनिको अत्यन्तै बलवान उपस्थिति जस्तो हुन्छ। यहाँ अनुभूति बस्दा बाह्रमा बसे पनि फल यहाँको दिनेवाला छन्। यी सम्पूर्ण कुराको आज म तपाईँलाई डिटेलमा बताउने छु। त मेष राशिका मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। सरी, मेरो अलिकति आज स्वास्थ्य खराब छ। विशेष गरेर भिडियोलाई अन्तिमसम्म सुनिसकेपछि के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। यदि चिना टिप्पणी देखाउन हेराउन चाहनुहुन्छ, आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ, कुनै पनि विशेष समस्यामा हुनुहुन्छ भने अवश्य पनि एकपटक तल दिएका दुईवटा वाट्सएप नम्बरबाट पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब विस्तारमा म भन्नेछु। मेष राशि पहिलो कुरा त तपाईँको राशि एउटा कालपुरुषको पहिलो राशि हो, अग्नितत्व राशि हो। अग्नि समान ओजस्वी तेजस्वी प्रभावशाली नेतृत्व शक्तिले युक्त प्रशासकीय गुणले युक्त मिलिट्री जगतमा लग्नको समय मङ्गल देवता तपाईँको त्यो पराक्रम स्थानमा तीर्थ भ्रातृकारक स्थान आफ्नो कारक स्थानमा आएर बसेका छन्। कहिलेकाहीँ कारकको भावना नाशाय भन्दै गर्दा अलिकति अत्यन्तै मेहनत गर्नुपर्ने, अत्यन्तै ऊर्जा तपाईँको बढ्ने र अत्यन्तै आत्मबल तपाईँको बढ्न सक्ने, केही क्रूरतामा वृद्धि हुने, रिस्क लेभल धेरै बढ्ने, मेहनत सङ्घर्ष धेरै गर्नुपर्ने, भागादौडी हुनसक्छ। तर खेल जगतमा लाग्नुभएकाहरूको लागि, इन्जिनियरिङ क्षेत्रमा लाग्नुभएका लागि, विशेष गरी electric, electronic, mechanical engineer, technical engineer, कुनै पनि आर्मी मिलिट्री जगतमा, खेल जगतमा रिस्क लेभलमा अत्यन्तै रिस्क गर्ने खालको कुराहरूमा मिहिनेत गर्ने, भागदौडी, तपाईँको सप्लाईका कामहरू, मार्केटिङका कामहरू, यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष फाइदा हुनेछ भने बिल्डरहरूको लागि पनि विशेष फाइदा मङ्गलदेवले गराउनेछन्। दाजुभाइ बन्धु बान्धवको सुखमा पनि यहाँ लग्नेश तृतीयमा आउँदै गर्दा यो कारक नै बन्ने हुँदाखेरि मङ्गल अत्यन्तै पावरफुल अवस्थामा छन्। तपाईँका हरेक दुःख कष्ट चुनौतीहरूलाई तपाईँले डटेर सामना गर्ने शक्ति मिल्नेछ। केही दाजुभाइ बन्धु बान्धवमा अलिकति मनमुटावको कुरा आउन सक्छन्, घाँटीमा गलामा केही समस्या आउन सक्छ, कतै चोटपटकको कुरा आउन सक्छन्। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला, यात्रामा विशेष सावधानी रहनुहोला। बाँकी तपाईँलाई मङ्गल देवले लग्नको मालिक र छैटको मालिक तेस्रोमा आएर फेरि यहाँ बसेर आफ्नो छैटलाई हेर्दै गर्दा पनि शत्रुहन्त नामक राजयोग बनेको छ। मुद्दा मामिला झगडा कोर्ट कचहरी सम्पूर्ण विषयवस्तुमा तपाईँलाई विजय मिल्नेछ, ऋण नाश हुनेछ, शत्रु नाश हुनेछन्। यो भनेको अत्यन्तै राम्रो परिस्थिति छ।
र भाग्यले पनि साथ सपोर्ट दिनेछ। माता पिता दाजुभाइ बन्धु बान्धवको साथ सपोर्ट तपाईँलाई मिल्नेछ भने चतुर्थ स्थानमा बुध र बृहस्पति यहाँ उच्च भएका छन्। लग्नेशको मित्र भएर भाग्येश उच्च भएर आउनु, हंस नामक एउटा मालव्य, यता मालव्य यता हंस, दुई दुई प्रकारका पञ्च महापुरुष राजयोग छन्। केन्द्रमा अत्यन्तै बलवान शुभ ग्रह, तिनटै शुभ ग्रह केन्द्र स्थानमा स्थित छन्। दामिनी योग बनिरहेको छ। यो महिना यस्तो मालामाल तपाईँलाई अरू के हुनेवाला छैन। साढे साती हुँदा हुँदै पनि साढे साती अहिले गौण अवस्थामा रहनेछ। साढे सातीको कुनै पनि प्रभावले असर पार्न नसक्ने अवस्था रहेको छ। मान सम्मान सत्ता अधिकार, आमाको आशीर्वाद, घर जग्गा जमिन गाडी स्कुटी वाहन सवारी उत्तम सवारी साधनहरू लिने बेला आएको छ। कति जग्गा जमिन थप्ने बेला आएको छ। अत्यन्तै तपाईँलाई लोकप्रियता बन्ने बेला आएको छ। कुनै जनसमुदायमा उठ्दै हुनुहुन्छ, राजनीति क्षेत्रमा आताल्दै हुनुहुन्छ, कुनै समाजमा केही विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ, कुनै सङ्घ संस्थाहरूमा जोड्दै हुनुहुन्छ, के त्यहाँ केही उच्च पद प्रतिष्ठा प्राप्त हुँदैछ भने पनि तपाईँलाई विशेष यहाँ धेरैजनाको सपोर्ट मिल्नेछ, धेरैको प्यारो तपाईँ हुन पाउनुहुनेछ। आनन्द सुखमय जीवन तपाईँको बन्नेछ भने धेरै उच्च शिक्षा तपाईँलाई यति बेला प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। सुखमा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, गरिमामय तपाईँको जीवन रहनेछ। यानि कि मातृभूमिबाट तपाईँलाई आमाहरूबाट, मातृशक्तिहरूबाट, विशेष विशेष मित्रमण्डलीहरूबाट पनि तपाईँलाई यहाँ साथ पनि मिल्नेछ। अब बुध देवताको पनि यहाँ डबल ट्रिपल रोल छ। तपाईँको सूर्य बुध केतु, सूर्य बुध आदित्य राजयोग, पञ्चममा को मालिक पञ्चममा आउनु, तपाईँलाई सेयर मार्केटमा यति बेला सेयर मार्केटमा बुधको कारणले गर्दा सेयर मार्केटमा उथल पुथल बहुत हुनेछ। त्यही भएर यदि सेकेन्डरीमा हुनुहुन्छ भने अवश्य पनि ध्यान दिनु होला, त्यति धेरै लगानी नलगाउनु होला। तर चतुराई गरेर दैनिक लिने दिने बेच्ने खालका यस्ता करेन्ट खालका कुराहरूमा तत्कालीन परिवर्तनशीलमा अगाडि बढिरहनु भएको छ भने त्यस्तामा तपाईँ झ्याप्पै किन्ने झ्याप्पै बेच्ने खालकामा लाइनमा हुनुहुन्छ भने अत्यन्तै फाइदा हुनसक्छ। मौकामा तपाईँ चौका हान्न सक्नुहुन्छ। यति ख्याल गर्नुभयो र सावधानी रहनुभयो भने तपाईँलाई धेरै नै नाफा यहाँ सेयर मार्केटमा हुनसक्छ। भाग्य चिट्टामा विदेशमा हुनुहुन्छ, भाग्य चिट्टा लटरी खेल्दै हुनुहुन्छ भने यति बेला तपाईँलाई सूर्यको अङ्क तपाईँलाई अत्यन्तै यो कारक बनेको छ। सूर्य र बुधको अङ्क, अब बुधको भनेको तपाईँको 5 अङ्क हुन्छ, सूर्यको 1 अङ्क हुन्छ। 1 अङ्क र 5 अङ्कलाई विशेष लिनुहोला। सूर्यको आधारमा भन्नुपर्दा 1, 10 र 28लाई लिनुहोला। बुधको हिसाबले 5, 14 र 23लाई लिनुहोला। 1, 10, 28, 5, 14, 23, यो कुरालाई सम्झनुहोला। यदि बिर्सनु भयो भने वाट्सएपमा आउन सक्नुहुन्छ कन्ट्याक्टको लागि। बाँकी अब यहाँ पिताको साथ सपोर्ट मिल्नेछ। पेटमा अलिकति समस्या थोरै आउन सक्छ, किनकि केतु पनि बसेको छ यहाँ। सन्तान सम्बन्धी हल्का चिन्ता, अन्त मनमुटाव, या बच्चाहरू हुनुहुन्छ भने पढाइमा अलिकति अरुचिको पनि हुनसक्छ। तर पनि तन्त्र मन्त्र यन्त्र साधना, शिक्षाको क्षेत्रमा, टेक्निकल क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कुनै कानुनी विषयवस्तुहरूमा उच्च पद उच्च प्रतिष्ठा प्राप्तिको लागि यहाँ अत्यन्तै पावरफुल योग बनिरहेको छ। एकादशमा तीन तीनवटा ग्रहको दृष्टि, राहुको उपस्थिति, त्यो पनि शनिको घरमा, फेरि साढे साती हुँदाहुँदै पनि शनिको पनि यहाँ प्रभाव यहाँ पर्ने हुँदाखेरि यति बेला अत्यन्तै राम्रो तपाईँलाई यहाँ एकादशको फल मिल्ने हुँदाखेरि सोचेको भन्दा, आँटेको भन्दा, ताकेको भन्दा, प्लान गरेको भन्दा अझै धेरै, तपाईँले कल्पना गरेको भन्दा अझै धेरै नाफा, अझै धेरै फाइदा तपाईँलाई हुने योग यहाँ बनिरहेको छ। राहुले अचानक नाफा घाटा पनि दिनेछन्। कतैबाट अत्यन्तै तपाईँलाई मुफ्तमा नाफा हुनेछ भने केही न केही घाटा पनि हुनसक्छ, चुनौती आउनेछन्, तर ख्याल गर्नुलाई कुरा भने। तर तिनवटा ग्रहको दृष्टि यहाँ पर्नु, पश्चिम दिशाबाट तपाईँलाई लाभ मिल्नेछ भने सरकारी क्षेत्रबाट, शिक्षाको माध्यमबाट, बिजनेस व्यापारको माध्यमबाट, सेयर मार्केटको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट यदि तपाईँ बोलेर खाने हुनुहुन्छ भने आफ्नो बाणीको बरबाट, शिक्षाको माध्यमबाट, कुनै ट्रिक लगाएर, दिमाग लगाएर, या कुनै कमिसन दलाल हुनुहुन्छ, इन्सुरेन्सको माध्यमबाट, पुरातत्व विभाग, खोजमूलक, युट्युबर, पत्रकारिता, या कहीँ न कहीँ तपाईँ अनलाइन कुनै पनि कामहरू गरिरहनु भएको छ भने यस्ता सोसियल मिडियाहरूको माध्यमबाट पनि तपाईँलाई धेरैभन्दा धेरै भाइरल हुने खालको यति बेला योग बनिरहेको छ। अत्यन्तै तपाईँले गरेका कामहरूको सराहनीय एउटा प्रशंसा पनि गरिनेछ। नाफा तपाईँले धेरै पाउनुहुनेछ। थोरै मिहिनेतले धेरै नाफा खाने योग बनेको छ। यति बेला शिक्षा भएकोमा पनि तपाईँलाई फाइदा नै हुने अवस्था छ। जागिर पेसामा तपाईँलाई राम्रो उच्च पद प्रतिष्ठा मिल्नेवाला छन्। अब बुधको तपाईँलाई यहाँ अन्तिम चरणमा आएर तपाईँ बुध या छैटौँ स्थानमा आफ्नै घरमा रहनेछन्, त्यो पनि शुक्रको साथमा। बुध शुक्र लक्ष्मी नारायण नामक राज्य हुनेछ भने षष्ठको मालिक षष्ठमा हुँदै गर्दा मामा माउलीको तर्फबाट तपाईँलाई धेरै साथ पनि मिल्न सक्छ। ऋणमा चापिनु भएको थियो भने ऋणमुक्त हुने बेला आएको छ, अथवा ऋण एकदम तपाईँको सोचेन धेरै ऋण घटेर जानेछ, ऋणको भार धेरै कम हुनेछ। कति पैसा फँसिएका थिए भने फँसिएको पैसा उठ्न सक्ने सम्भावना रहेको छ। केही कोर्ट कचहरी मुद्दा मामिला केसहरू परेका थिए, लफडामा उल्झनु भएको थियो, फँसिनु भएको थियो, कसै अन्य अत्याचारमा पर्नु भएको थियो भने पनि अब तपाईँलाई राम्रा वकिलहरू अथवा राम्रा मित्र साथीहरू पाउन सक्नुहुन्छ, राम्रो सपोर्ट पाउनुहुन्छ, मामा माउलीको साथ सपोर्ट मिल्नेछ। ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीबाट मुक्त हुने, शत्रु हन्त नामक राज्य भनेको तपाईँको नामबाट शत्रु डराउने, हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू अब तपाईँको पछि लाग्ने, तपाईँलाई साथ सपोर्ट दिन अगाडि बढ्ने, तपाईँको सपोर्टमा अगाडि तपाईँको सपोर्टमा बोलिदिने, यस्ता खालका योगहरू यहाँ तपाईँलाई बनेका छन् भने शुक्रदेव अलिकति निच हुँदै गर्दा केही मात्रामा तपाईँले सप्तमको मालिक छैटौँमा आउँदै गर्दा त्यो पनि तपाईँको कति गते भन्दा 17 गतेसम्म, 17 दिनसम्मको लागि, साउनको 17 गतेसम्मको लागि भने अलिकति यहाँ तपाईँलाई सावधान रहनुपर्नेछ। तर अब यहाँ 11 भदौको मैले मुख गल्तीले चाहिँ साउन निक्लो, सरी, भदौको 17 गतेसम्म, किनकि भदौ महिनाको राशिफल हो, भदौको 17 गतेसम्म शुक्रदेव यहाँ निच रहने हुँदाखेरि र सप्तमको मालिक भएर यहाँ आउँदै गर्दा र धनभावको मालिक भएर यहाँ आउँदै गर्दा अलिकति बाढीमा तपाईँलाई सावधान रहनुपर्ने हुन्छ। आफन्तसँग सावधान रहनुपर्ने हुन्छ। कुनै आफन्त, घर परिवार, मित्र मण्डली या तपाईँको साक्षी बनेर एकदम नजिकिन खोजिने सकुनी चालचलन आउनेवालाहरूसित तपाईँलाई धेरै सावधान रहनुपर्छ। उहाँबाट विश्वासघात, धोकाधडी, तपाईँलाई पेयाहरू बनेर चाप्लुसी गरेर एकदम तपाईँको नजिक गएर तपाईँको कुरा थुतेर भोलि बिहान तपाईँको खुट्टा तान्ने, तपाईँलाई उल्टो पल्टाउने अथवा तपाईँमाथि नै षड्यन्त्र रच्ने योजना पनि गर्न सक्छन्। कोही महिला पनि हुन सक्नुहुन्छ। त्यसमा एकदम सावधान रहेर तपाईँ अगाडि बढ्नु होला। बोल्दा अत्यन्तै विचार पुर्याउनु होला, सोचेर बोल्नु होला, कसैसँग वाद विवाद बहस नगर्नु होला। यति बेला अत्यन्तै सावधानी तपाईँलाई रहनुपर्ने हुन्छ। तर एउटा कुरा यति हुँदा हुँदै पनि केही पारिवारिक समस्या, केही स्वास्थ्यको विघ्न बाधा, केही खर्चिलो योग भने तपाईँलाई अवश्य पनि रहनेछ। किनकि बुध र शुक्रको दृष्टि या सप्तमेशको दृष्टि 12औं स्थानमा पर्दैछ, धनेशको दृष्टि 12मा पर्दैछ। विदेश यात्राको लागि तपाईँलाई विशेष फाइदा हुनेछ। वैदेशिक यात्रा सफल बन्नेछन्। लामो समयदेखि तपाईँले मेन पावरमा धाएको धाइ गर्नुभएको थियो, पासपोर्ट बनाउँदा समस्या आएको थियो अथवा विदेश जानको लागि तपाईँले लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको थियो भने कुनै पनि तपाईँलाई जापानको लागि या अन्य कुनै पनि यस्ता उच्च कोटिका युरोप कन्ट्रीहरूको लागि जहाँ पनि तपाईँले गल्फ कन्ट्री कुनै पनि विदेश यात्राका योगहरू यहाँ अब सफल बन्ने योगहरू आएका छन्। भदौको 17 गते पछाडि तपाईँको 100% ग्यारेन्टी यहाँ सबैलाई सफलता योगहरू बन्नेछन्। कहिलेकाहीँ यहाँ राम्रो तपाईँको शुक्र बलवान छ भने आफू निचो भए तापनि उच्च दृष्टि भएको हुँदा विदेशमा बसेर कसैले पिआरहरू या उहाँका ग्रिन कार्डहरू केही आफ्नो सरकारी पहुँच उहाँ बढाउँदै हुनुहुन्थ्यो, केही उहाँको लागि तपाईँले के गर्दै हुनुहुन्थ्यो भने विदेशमा रहेर जति पनि नेपाली वर्गहरू जो राजनैतिक क्षेत्रमा या धेरै जनसमुदायहरूमा छाउने खालका कुराहरू एनआरएन यस्ता के के भन्नुहुन्छ नि, यस्ता खालको कुरामा यदि सावधान हुनुहुन्छ, सामाजिक कार्य अभियन्ता हुनुहुन्छ भने धेरैजनाको साथ सपोर्ट सहयोग गर्ने खालको कार्यमा जुट्नु भएको छ भने सामाजिक एक प्रकारले भन्दा सामाजिक नै भनौँ परोपकार कर्म गर्नेहरू, सामाजिक गरी धेरैलाई सहयोग सपोर्ट गर्ने यस्ता व्यक्तित्वहरूको लागि अत्यन्तै उच्च पद, सचिव, अध्यक्ष पद पाउने खालको योगहरू पनि यहाँ बनेका छन्। विदेशबाट तपाईँलाई धेरै फाइदा हुनसक्छ। स्वदेशमा रहेर पनि अथवा विदेशमा रहेर पनि इम्पोर्ट एक्सपोर्ट आयात निर्यातका कामहरू गरिरहनु भएको छ, कुनै अनलाइनका कामहरू गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ लाभै लाभ मिल्नेछ। विशेष गरेर अब यहाँ मर्चेन्टको भने तपाईँ बुझाउने बित्तिकै तपाईँलाई कुनै पनि स्वतन्त्र किराना पसल, खाद्यान्न पसल, फलफुल, स्टेसनरी, कपडा, प्रिन्टिङ, लेखन, प्रकाशन, पढाउने, वकिल, कानुन, कम्प्युटर, सफ्टवेयरसित सम्बन्धित, सिए एकाउन्टसित सम्बन्धित र शुक्रको साथ पनि जोडिएको हुँदाखेरि ब्युटी पार्लर, कस्मेटिक, इत्र, सेन्ट, महिलाहरूले प्रयोग गरिने कुनै पनि लग्जरी जीवन खालकाहरू कुराहरू, गोल्डनहरू, चाँदीहरू, रत्नहरू, यस्ता सुन्दर प्रतीक चिजहरू अथवा आयात निर्यातमा आउन सक्ने खालका यस्ता जति पनि चर्चित विषय छन्, कलिका प्यारा विषयहरू छन्, यस्ता महँगा महँगा लग्जरी आइटमहरू छन् भने यस्ता जिन्सी आइटमहरूमा पनि तपाईँलाई धेरै फाइदा यहाँ त हुने खालको शुक्रले यहाँ भनेका छन्। तरल पदार्थहरू, लिक्विडहरू, सुगन्धित वस्तुहरू अत्यन्तै गुप्त रूपमा बेचिने खालको कतिपय अवस्थामा कहिलेकाहीँ यहाँ अब अहिले भन्न त मिल्दैन, सिद्ध नीति र सिद्धान्तले गर्नुहोस् भन्न हुँदैन, गर्न पनि हुँदैन, तर कतिपयले नसालु चिजहरूमा, ड्रग्सहरूमा या अन्य यस्ता गलत चिजहरूमा पनि कसैले हात हाल्न सक्नुहुन्छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। तर शुक्र निचो हुँदै गर्दा अलिकति तपाईँलाई यौनजन्य, यौन दुर्बलता समस्या आउन सक्छ। विशेष गरेर महिलाहरूको लागि श्वेत प्रदर, गुप्ताका बिमारी, पुरुषहरूको लागि पनि स्तम्भन शक्तिको कमी, सरी अत्यन्तै रुवा कासोले अत्याइ रहेको छ। अत्यन्तै बिजी व्यस्तताको बावजुद पनि तपाईँले राशिफल बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर ध्यान दिएर मिलाएर बुझ्नुहोला। अब शुक्रदेवको तपाईँलाई यहाँ 18 गतेदेखि सप्तम भावमा केन्द्रमा सप्तम भनेको वैवाहिक जीवन, ससुराल पक्ष, यहाँबाट र यहाँबाट प्रेम र विवाहको प्रसङ्ग यहाँ जोडिन्छ। अब पञ्चमेश पञ्चममा हुँदै गर्दा सूर्यको तर्फबाट पनि तपाईँलाई सूर्य बुधादित्यको योगले पनि प्रेममा सफलता मिल्ने योग बनिरहेको थियो भने यता पनि शुक्रदेव आफ्नै घरमा हुँदै गर्दा वैवाहिक जीवन तपाईँको अत्यन्तै सुखमय बन्नेछ। यति बेला अत्यन्तै आत्मिक प्यारो जीवन हुनेछ। कतिपयका बिछोडहरू पनि हुन सक्छन्, एउटा स्वदेशमा एउटा विदेशमा हुन सक्नुहुन्छ, तर पनि मनबाट दूरी हुने छैन। केही कुरामा बहस, डिस्कस, निराशा, आशा अवश्य पनि होला, आशा निराशाका भावनाहरू होलान्, केही डिस्कसका कुराहरू होलान्, तर पनि आत्मिक प्रेम, आत्मिक सुख, मान्यता, विश्वास र निष्कर्ष कुनै सिद्धान्तहरूमा तपाईँ डिस्कस गर्नुहुनेछ, भविष्यका प्लानहरू गर्नुहुनेछ, तर पनि राम्रो खालको तपाईँलाई सम्बन्ध यहाँ बन्नेछ। ससुराल पक्षबाट पनि तपाईँलाई धेरै माया, प्रेम, सद्भाव केही न केही मिलिरहनेछ भने पार्टनर क्षेत्रमा काम गर्नुभएको छ भने विशेष गरेर पार्टनर क्षेत्रमा म्यारेज ब्युरो खोल्नुभएकाहरूको लागि या विशेष गरेर शुक्रसित सम्बन्धित म तपाईँलाई सुरुमा भनिसकेँ लग्जरी जति पनि जीवनहरू छन् यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष विशेष फाइदा शुक्रको देवबाट बन्नेछ। राहु देवता एकादशमा बसेर मनज्ञ तपाईँलाई कमाई, आम्दानी, 2 नम्बरको कमाई पार्टनर क्षेत्रमा विशेष गरेर अचानक मूल भल छपाईको जस्तो खालको कमाइहरू, कुनै इन्सुरेन्स, युट्युब, या ठेक्कापट्टा मौकामा चौका हानेर कमाउने खालको कुराहरू, यस्ता आकस्मिक आउने खालको कमाइहरू, यस्ता क्षेत्रमा तपाईँले विशेष कमाइ गर्न सक्नुहुन्छ। राहुले नसोचेको मार्गबाट तपाईँलाई कुनै नयाँ ट्रेडिङ आइडिया लगाएर मौकाको एकदम अवसर फाइदा उठाउने समय तपाईँलाई दिन सक्छ। क्षणिक फाइदाहरू तपाईँको अवसरहरू धेरै पाउन सक्नुहुनेछ। कुनै पनि यस्ता कूटनीतिक क्षेत्रमा तपाईँलाई विशेष यहाँ सफलता राहुले दिनेछन्। सोचेभन्दा राम्रो अरिष्ट नाशक योग बन्नेछ। तपाईँलाई धूर्तपन चतुरैपनले पनि तपाईँले कमाएर खान सक्नुहुनेछ भने अब शनिदेवको कुरा गरौँ। एकतर्फ सिधा अर्थमा भन्नुपर्दा यति बेला मेष राशिलाई शनिको आद्य साढे सातीको दशा चलिरहेको छ। केही समय अगाडि तपाईँले दुःख कष्ट धेरै भागदौडी चिन्ता अचानक भाग्यमा बाधा विरोध अडचनहरू, सामानमा हराउने, चोरी हुने, नोक्सान हुने, केही क्षतिपूर्ति बेहोर्नु पर्ने अथवा अत्यन्तै भागदौडी, शरीर अस्वस्थ खालको कुराहरू पनि तपाईँलाई बेला बेलामा हुने स्थिति बनिरहेका थिए भने यो भदौको महिनामा तपाईँले धेरै राहत पाउनुहुनेछ, धेरै सपोर्ट तपाईँलाई मिल्नेछ, धेरै तर्फबाट तपाईँको भागदौडी हुनेछ, तर पनि त्यसको पनि प्रतिफल तपाईँले कमाइ पाउनुहुनेछ या सिस्टमेटिक बन्नेछ। केही न केही एउटा नियमित एउटा तरिकाबद्ध भएको हुँदाखेरि, तपाईँलाई सिलसिलाबद्ध भएको हुँदाखेरि त्यति आत्तिहाल्नु नपर्ने अवस्था यहाँ बन्नेछ। र शनिदेवले बाह्रैमा बसेर थोरै आँखामा खुट्टामा समस्या दिए तापनि प्रतिफल भनेको यहाँ विशेष गरेर यहाँको भन्दा तपाईँलाई अहिले बक्री भएको हुँदा मङ्सिर 20 गतेसम्म शनि बक्री रहनेछन्। बक्री अवस्थामा हुँदै गर्दा एकादशको फल मिल्ने हुँदा एकादशमा अत्यन्तै लाभ स्थानमा पापी ग्रहले अत्यन्तै कमाइको आय आर्जनको स्रोतहरू बढ्न सक्छ। कतिपयका लामो समयदेखि आफ्नो प्रमोसनको पर्खाइमा, सेलरी बढ्नेको पर्खाइमा हुनुहुन्थ्यो भने सेलरी बढ्न सक्ने अवस्था पनि यहाँ तपाईँलाई पूर्ण रूपमा बनेको छ। दामिनी योग बनेको छ, मालव्य योग बनेको छ, हंस योग बनेको छ, सूर्यबुधादित्य योग बनेको छ, लक्ष्मी नारायण नामक राजयोग बनेको छ। अत्यन्तै पावरफुल, अत्यन्तै महाभाग्यवान योग बनेको छ भने रिस्क लेभल बढाउने अत्यन्तै शौर्यवान बन्ने योग बनेको हुँदा हर तर्फबाट सानातिना एक दुईवटा कुरै कुरा खराब भए तापनि धेरै जसो तपाईँलाई यहाँ यति बेला नराम्रो भन्न मिल्दैन। हर तर्फबाट तपाईँलाई अवसरै अवसर, राम्रै राम्रो, शुभ नै शुभ, अत्यन्तै सफलता नै सफलता, खुसी नै खुसी छ भन्न खोजेको अत्यन्तै राम्रो छ। यो भदौको महिना कतिपयलाई त नोकरी, सरकारी नोकरी जागिरमा स्थायी हुने पनि योगहरू बनेका छन् भने कतिपयका विदेश यात्रा सफल हुनेवाला छन्, कसैका विवाहमा अत्यन्तै फाइदा हुनेवाला छन्, कसैका सन्तानको फाइदा, हर तर्फबाट तपाईँलाई धेरैभन्दा धेरै फाइदा। एउटा राशिफलको एउटा योग हो यो त। राशिफलमा हजारौँ करोडौँ नाम समेटेर भनिएको हुन्छ। कतिपयलाई पुग्ला, कतिपयलाई नपुग्ला, कतिको राशिको नाम नराम्रो नाम नजोडेको हुनसक्छ। तपाईँले अर्कै गलत राशि आफ्नो राशि मानेर हेरिरहनु भएको हुन सक्नुहुन्छ। त्यही भएर कतिपयका नकारात्मक कमेन्ट पनि आउन सक्छन्। यसकारण तपाईँले आफ्नो धैर्यताको साथमा आफ्नो एउटा राम्रो विशेषज्ञ, ज्योतिष विशेषज्ञहरूसँग आफ्नो कुण्डलीको पूर्ण निरीक्षण गरेर आफ्नो राशि पत्ता लगाएर अवश्य पनि सही राशि हेर्नुहोला। राशिमा भन्दा अझ तपाईँको लागि एउटा स्थायित्वको लागि, सदाबहारको लागि बिजनेस व्यवसाय कुनै ठुलो रिस्क लेभल केही लिँदै हुनुहुन्छ, ठुलो काम आँट्दै हुनुहुन्छ भने अवश्य पनि चिना टिप्पणको आधारमा तपाईँ अगाडि बढ्नु। त्यहाँ तपाईँको कुन ग्रहको पालो चलिरहेको छ, ग्रहमा कस्ता योगहरू बनेका छन्, त्यो सम्पूर्ण ज्योतिषीद्वारा तपाईँले थाहा पाउन सक्नुहुनेछ। हामीहरू मार्फत पनि तपाईँ आफ्नो जन्म कुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ, तपाईँको कुण्डलीमा कस्ता कस्ता योगहरू बनेका छन्, यी सम्पूर्ण कुरा जान्नको लागि कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, कुनै टुनामुना फर्काउनको लागि कुनै पनि समस्यामा हुनुहुन्छ भने एकपटक हामीलाई पनि एउटा अवसर अवश्य पनि दिनुहोला भन्दै आजको विषयबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।